हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
हेलो एन्ड नमस्कार साथीहरू, फ्ल्यागसिप किलर 2.0 चाहिँ आउने तयारी गरिरहेको छ। साथीहरू, यसको साथसाथै यसको कन्फिगरेसनहरू अलरेडी नै लिक भइसकेको छ। आज हामी यसको कन्फिगरेसनको बारेमा कुरा गर्नेछौँ। र साथीहरू, यदि हामीले यसको अन्टुटु स्कोरको कुरा गर्ने हो भने एकदमै राम्रो स्कोर यसको रहेको छ। 4,58,754 चाहिँ यसको स्कोर रहेको छ। एकदमै राम्रो चाहिँ यिनीहरूको अन्टुटु स्कोर रहेको छ। मैले कुरा गरेको चाहिँ फ्ल्यागसिप किलर 2.0 रेडमी K20 को बारेमा। सुरु गर्नुभन्दा पहिला मेरो तपाईहरुलाई सानो एउटा रिक्वेस्ट छ, यदि तपाईहरुले अझसम्म टेक्नेप युट्युब च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानल सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। साथीहरू, फ्ल्यागसिप किलर 2.0 को बारेमा त मैले तपाईहरुलाई चाहिँ प्रिभियस भिडियोमा नै भनेको थिएँ कि उनीहरूले आफ्नो अफिसियली पेजमा चाहिँ उनीहरूले चाहिँ एउटा पोस्ट गरेका थियो, जुन चाहिँ OnePlus 7 Proलाई चाहिँ कङ्ग्रेचुलेसन गर्दै र त्यसपछि हामी आउँदैछौँ भनेर चाहिँ एउटा चाहिँ उनीहरूले चाहिँ पोस्ट गरेका थिए। भनेपछि यसको बारेमा मैले अलरेडी नै भिडियो बनाइसकेको छु। एकदमै फनी पोस्टहरू चाहिँ पनि छन् त्यहाँ अरू अरू। तपाईँले यदि त्यो भिडियो हेर्नुभएको छैन भनेपछि कृपया त्यो भिडियो हेर्नुहोला। र साथीहरू, आज हामी चाहिँ फ्ल्यागसिप किलर 2.0 यानि कि रेडमी K20 को कन्फिगरेसनको बारेमा कुरा गर्नेछौँ। यसको सम्पूर्ण कन्फिगरेसनहरू लिक भइसकेका छन् साथीहरू। यो चाहिँ हामीले यसको लिकको कन्फिगरेसनहरूको बारेमा आज कुरा गर्नेछौँ। यसको चाहिँ अन्तुतु स्कोरको कुरा गर्ने हो भने चाहिँ एकदमै राम्रो अन्तुतु स्कोर रहेको छ भनेपछि यसै गरी यसको डिस्प्ले पनि एकदमै राम्रो रहेको छ र हामीले यो मोबाइललाई चाहिँ फुल्ली बेजललेस चाहिँ हामीले देख्न सक्नेछौँ र 6.39 इन्चको OLED plus full HD डिस्प्लेको साथमा हामीले गोरिल्ला ग्लास 6 को प्रोटेक्सन यो मोबाइललाई देख्न सकिने सम्भावना रहेको छ। भनेपछि यदि हामीले यसको एस्पेक्ट रेसियोको कुरा गर्ने हो 19.5:9 को एस्पेक्ट रेसियो रहेको छ। यदि हामीले यसमा चाहिँ प्रोसेसरको कुरा गर्ने हो भने प्रोसेसर चाहिँ हामीलाई चाहिँ अलरेडी नै पहिल्यै थाहा भइसकेको थियो, जुन चाहिँ उनीहरूले चाहिँ एउटा पोस्ट गरेको थियो, त्यहाँ क्लियरली मेन्सन गरेको थियो कि स्न्यापड्रागन 855 को प्रोसेसर हामीले देख्न सक्नेछौँ। भनेपछि यो चाहिँ हामीले चाहिँ मोबाइलको यदि रोम र ऱ्यामको कुरा गर्ने हो भने, यदि हामीले ऱ्यामको कुरा गर्ने हो भने चाहिँ यो चाहिँ दुईवटा भेरिएन्ट्समा हामीले चाहिँ एउटा चाहिँ 6 GB RAM, यसै गरी चाहिँ 8 GB ऱ्यामको। यदि हामीले यसको रोमको कुरा गर्ने हो भने 64, 120 र 258 GB सम्मको स्टोरेजलाई हामीले देख्न सक्ने सम्भावना एकदमै बढी मात्रामा रहेको छ। रेडमी K20 को यदि हामीले चाहिँ क्यामेरा डिपार्टमेन्टको कुरा गर्ने हो भने यसमा हामीले चाहिँ चारवटा क्यामेरा देख्न सक्नेछौँ। हामीले चाहिँ 20 मेगा पिक्सलको पप अप सेल्फी क्यामेरालाई देख्न सक्नेछौँ, जसको एपर्चर चाहिँ f2.0 रहेको छ। यसै गरी यदि हामीले यसको चाहिँ मेन क्यामेराको कुरा गर्ने हो भने 48 मेगा पिक्सलको हामीले पाउन सक्नेछौँ। भनेपछि यसको चाहिँ एपर्चर f1.7 रहेको छ। यसै गरी यदि हामीले चाहिँ अर्को क्यामेराको कुरा गर्ने हो भने चाहिँ हामीले 13 मेगा पिक्सलको देख्न सकिन्छौँ, जसको एपर्चर चाहिँ f2.4 को रहेको छ। भनेपछि यसै गरी चाहिँ अर्को थर्ड क्यामेरा चाहिँ 8 मेगा पिक्सलको रहेको छ, उसको पनि एपर्चर f2.4 को रहेको छ। यदि हामीले चाहिँ रेडमी K20 को ब्याट्री डिपार्टमेन्टको कुरा गर्ने हो भने हामीले चाहिँ 4000 mAh को ब्याट्रीको साथमा हामीले चाहिँ 27 वाटको फास्ट चार्जिङलाई पनि यसमा देख्न सक्नेछौँ। यदि हामीले यसको अपरेटिङ सिस्टमको कुरा गर्ने हो भने आउट अफ the box हामीले चाहिँ एन्ड्रोइड 9.0 लाई देख्न सक्नेछौँ र चाहिँ लिक्स र रुमरको कुरालाई यदि हामीले मध्यनजर राख्ने हो भने सायद हामीले चाहिँ एन्ड्रोइड Q को चाहिँ अपडेट चाहिँ छिटो नै यो मोबाइलमा देख्न सक्नेछौँ। यदि हामीले यसको चाहिँ सेन्सरहरूको बारेमा कुरा गर्ने हो भने चाहिँ यसमा चाहिँ फिङ्गरप्रिन्ट रहेको छ, जुन चाहिँ अन डिस्प्ले फिङ्गरप्रिन्टको साथमा हामीले चाहिँ NFC को सपोर्ट पनि देख्न सक्नेछौँ, जुन चाहिँ एकदमै राम्रो कुरा हो। र साथीहरू, सबभन्दा राम्रो कुरा चाहिँ के छ भने यसमा चाहिँ 3.5 mm को हेडसेट ज्याकलाई पनि हामीले देख्न सक्नेछौँ। That's a great news for us. त्यसै गरी चाहिँ हामीले साथीहरू यसको यदि हामीले पोर्टको कुरा गर्ने USB type C लाई हामीले यसमा देख्न सक्नेछौँ। यसै गरी यो मोबाइललाई चाहिँ हामीले चाहिँ तिनवटा कलरमा देख्न सक्नेछौँ, रेड, ब्लू र कार्बन फाइबर कलरमा चाहिँ यो मोबाइललाई देख्न सकिने सम्भावना रहेको छ। यदि हामीले लिक्स र रुमरको कुरालाई मध्यनजर राख्ने हो भने चाहिँ यो चाहिँ चाइनामा चाहिँ रेडमी K20 को नामबाट चिनिन्छ भने चाहिँ यो सायद चाहिँ यो चाहिँ ग्लोबली रूपमा चाहिँ हामीले चाहिँ पोको F2 को नामबाट चिन्न सकिने सम्भावना एकदमै बढी मात्रामा रहेको छ। सायद यो मोबाइललाई पनि हामीले चाहिँ दुईवटा भेरिएन्ट्समा देख्न सक्छौँ, जुन चाहिँ एउटा चाहिँ प्रो आउनेछ रेडमी K20 र रेडमी K20 Pro को नामबाट पनि यो मोबाइल आउन सकिने सम्भावना रहेको छ। र साथीहरू, जति पनि यसको कन्फिगरेसनहरू मैले तपाईँलाई भनेको थिएँ यो सबै चाहिँ लिक्स र रुमरहरूको कन्फिगरेसन मात्र हो। एक्ज्याक्टली यसको कन्फिगरेसन के कतिहरू हुन्छ भनेपछि हामीले पछि थाहा पाउन छौँ। तर हामीले यदि पछाडिको कुराहरूलाई मध्यनजर गर्ने हो भने चाहिँ लिक्स र रुमरहरूको चाहिँ कन्फिगरेसनहरू एक्ज्याक्टली मिल्न गइरहेको हामीले देखिरहेका छौँ। र साथीहरू, आजलाई यति नै। यहाँसम्म भिडियो हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। यदि यो भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस्। तपाईँलाई यो भिडियो मन परेको खण्डमा लाइक गर्नुहोला, आफ्नो साथीभाइसँग यो भिडियो तपाईँले सेयर गर्न सक्नुहुन्छ। टेक्नोलोजी दैनिक अपडेट हुनको लागि टेक्नोलोजी च्यानल सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। तबसम्मको लागि bye bye, take care, have a great and fun time.